कसरी हो बल्दो यो साना हाम्रो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका सभाध्यक्ष महोदय, कार्यक्रमलाई सभ्य र भव्य बनाउन पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू, एक हातमा कलम र अर्को हातमा तराजु लिएर जुनको ज्योति र घामको किरण छुट्याउन बस्नुभएका दीपक श्रेणी डायक मण्डल, अन्धकारको गोरेटोबाट उज्यालोतर्फ डोर्याउने गुरुवर्ग, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूमा म यसै श्री राधिका माध्यमिक विद्यालय कक्षा 12 मा अध्ययनरत छात्रा विनिता दंगालको तर्फबाट स्वीकार्नुहोस् एक पुष्प नमन। बाल क्लबद्वारा आयोजित राधिका स्पिच आइडलका सम्पूर्ण आयोजित टिमलाई धन्यवाद व्यक्त गर्दै आज म युवा र विद्यार्थी देश विकासका आधार शीर्षकमा आफ्ना भावना र विचार प्रस्तुत गर्न हजुरहरू समक्ष अनुमति चाहन्छु। वास्तवमा युवा भनेको देशको शक्ति हो र विद्यार्थी भनेको देशको कर्णधार हो। यी दुवै देशका मेरुदण्ड हुन्। युवा र विद्यार्थीको सोच, सिप र ऊर्जाले देशको भविष्य निर्धारण हुन्छ। विद्यार्थी जीवनमा केवल ज्ञान आर्जन गर्ने मात्र समय होइन, चरित्र निर्माण गर्ने पनि समय हो। विद्यार्थीहरूले अनुशासन, इमान्दारी र योग्य नेता, कुशल कर्मचारी र जिम्मेवारी नागरिक बन्छन्। त्यति मात्र होइन सभाध्यक्ष महोदय, डाक्टर बनेर देशकै सेवा गरेर जनताको स्वास्थ्यमा सुधार गर्छन्। इन्जिनियर बनेर बाटो, पुल र जलविद्युत जस्ता विकासका पूर्व गुणस्तरीय शिक्षा र सिपमूलक सिर्जना गर्छन्। र युवा भनेको त झन् जोस, साहस र परिवर्तन गर्ने शक्ति हो। यदि इतिहासमा हेर्ने भने हरेक परिवर्तनमा युवाको महत्त्वपूर्ण भूमिका देखिन्छ। बीपी कोइरालाले जनताको अधिकार ल्याएका थिए। गौतम बुद्धले पनि युवा अवस्थामा शान्तिको उपदेश दिएका थिए। अनि कुलमान घिसिङले हेर्ने भने झन् नेपाल विद्युत प्राधिकरणको नेतृत्व गर्दै लोडसेडिङको अन्त्य गरेका थिए। उनले गरेको योगदानले नेपालमा धेरै विकास र जनजीवनमा सकारात्मक परिवर्तन आएको छ। उद्योग कल कारखाना चल्न विद्यार्थीहरूले राति पढ्न र अस्पतालहरूमा ठुलो सहयोग पुगेको छ। विद्यार्थीहरू